भारतमा ट्राभलका व्यवसायहरू के कस्ता छन्, कतिको सहज छ सर?
एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो तपाईँले। हामी भारतबाट, बेङ्गलोरबाट अहिले नेपालको लागि जुन ट्राभल्सको विषयमा कुरा गर्नुभयो, ट्राभल्स चलिरहेका छन्। हाम्रा गाडीहरू प्रत्येक दिन अहिले बेङ्गलोरबाट नेपाल जाने गर्छन्। बेङ्गलोर आएको लगभग लगभग 16-17 वर्ष पुग्यो। हामी नेपाली हो, हामी जहाँ बसे पनि हाम्रो भाषा नेपाली हो, हाम्रो संस्कृति नेपाली हो, हाम्रो पहिचान नेपाली हो है। अब हाम्रो आत्मा नेपालसँग गाँसिएको छ।
नमस्ते, म लोकगायक पुष्कल शर्मा। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ गोवा नेपाली टिभी।
दर्शकवृन्द नमस्कार। यति बेला म मुम्बईमा छु। नेपाली जनसम्पर्क समिति भारतको 10औं महाधिवेशनको लागि बेङ्गलोरबाट आउनुभएका सफल व्यवसायी आफैमा ज्योतिष जनेश्वर जोशीसँग छु र उहाँसँग बेङ्गलोरको प्रवासीहरूको विषयमा र उहाँको व्यक्तिगत विषय र भर्खरै 10औं महाधिवेशनबाट उहाँ केन्द्रीय सदस्य पदका लागि उहाँ निर्वाचित पनि हुनुभएको छ। यो विषयमा थोरै कुराहरू गर्दैछु। यो भिडियोलाई सबैले सेयर गरेर सहयोग गरिदिनु होला। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, हजुरलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
सर्वप्रथम त 10औं महाधिवेशन, नेपाली जनसम्पर्क समितिको 10औं महाधिवेशनबाट केन्द्रीय पदमा निर्वाचित हुनुभएकोमा गोवा नेपाली टिभी सब परिवारको तर्फबाट हजुरलाई हार्दिक बधाई अनि शुभकामना।
धन्यवाद हजुरलाई पनि, गोवा टिभीलाई, र हजुरले पनि प्रवासको ठाउँमा भएर आवाजविहीनको आवाज बनिदिनु भएको छ, यसलाई म हजुरलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
बेङ्गलोर बसाइ कति वर्षदेखि हो सर? धेरै वर्षदेखि त्यहाँ बसिरहनु भएको छ, नेपालीको सेवा सहयोगमा लागिरहनु भएको छ भन्न मिल्छ? कति वर्ष भयो?
ठ्याक्कै मलाई बेङ्गलोर आएको लगभग लगभग 16-17 वर्ष पुग्यो। म सानै छँदाखेरिमा बेङ्गलोरमा आएँ र बेङ्गलोरमा अहिले बसिरहेको 16 वर्ष पुरा भइसकेको छ।
बेङ्गलोरमा बसेर ज्योतिष शास्त्रमा राम्रो गरिरहनु भएको छ र ज्योतिषको एउटा पेसा पनि हजुरको बेग्लै छ र ट्राभलको व्यवसाय पनि राम्रो गरिरहनु भएको छ। भारतमा ट्राभलका व्यवसायहरू के कस्ता छन्, कत्तिको सहज छ सर?
एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो तपाईँले। हामी भारतबाट, बेङ्गलोरबाट अहिले नेपालको लागि जुन ट्राभल्सको विषयमा कुरा गर्नुभयो, ट्राभल्स चलिरहेका छन्। हाम्रा गाडीहरू प्रत्येक दिन अहिले बेङ्गलोरबाट नेपाल जाने गर्छन् र नेपालबाट पनि प्रत्येक दिन बेङ्गलोर आउने गर्छन्। यो सँगसँगै धेरै जस्ता हाम्रा नेपाली जो साधारण जो नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँले सहजै रूपमा जान सक्नुभएको छ र सहजै रूपमा आउन सक्नुभएको छ। अब पहिला त हामी रेलमा जाँदाखेरिमा बिच बाटोमा धेरै समस्याहरू पर्थे। यहाँको लोकलहरूबाट भनौँ न त स्थानीयहरूबाट लुटपिट हुने कामहरू, बिच बाटोमा अलपत्र पर्ने कामहरू, धोका हुने कामहरू पनि हुन्थ्यो भने अहिले डाइरेक्टै हाम्रो गाडीहरू बार्डरसम्म जाने हुँदा सर्वसाधारणहरूको लागि चाहिँ ठिक छ जस्तो लागिरहेको छ।
यो नेपाली जनसम्पर्क समितिमा केन्द्रीय सदस्य पदका लागि अहिले हजुर निर्वाचित पनि हुनुभएको छ। अब यो सङ्गठनका काम कार्यहरू के कस्ता रहलान्? प्रवासमा रहेका, अझ भनौँ भारतमा रहेका नेपाली दुखी गरिब र समस्यामा परेका नेपालीहरूको लागि तपाईँको सङ्गठनले के कस्ता कामहरू गर्ने योजना बनाउनु भएको छ?
हामी नेपाली हो, हामी जहाँ बसे पनि हाम्रो भाषा नेपाली हो, हाम्रो संस्कृति नेपाली हो, हाम्रो पहिचान नेपाली हो है। अब हाम्रो आत्मा नेपालसँग गाँसिएको छ भने प्रवासको ठाउँमा, जस्तै प्रवासको ठाउँमा नेपालदेखि आएर गाँस हामी यहाँ आएको भनेको नै प्रायः जस्तो विद्यार्थीहरू पढ्नको निमित्त र हामी गाँस र बास र कबासको निमित्तमा चाहिँ भारतमा छिरेका हौँ। र भारतको ठाउँमा धेरै खालको अहिले पहिलेको भन्दा अहिले धेरै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले केही दुःख, पीडा, समस्याहरू भोगिरहेका छन्।